नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बेल्जियमदेखि बागलुङ पुगेकी युवतीमा भेटियो कोरोना भाइरसको संक्रमण। नेपालमा संक्रमितको संख्या 5 पुग्यो। देशका फरक फरक ठाउँमा कोरोना भाइरसको संक्रमण भेटिए पनि परीक्षण भने निकै कम। परीक्षणको दायरा नबढाए भयावह अवस्था आउन सक्ने विज्ञको चेतावनी। ग्यासको लाइनमा नबसी ढुक्क भएर बिजुलीबाट खाना पकाउन कुलमान घिसिङको आग्रह। 150 युनिटसम्म खपत गर्नेलाई 20% छुट दिने तयारी। भारतसँगको सीमा नाका बन्द गरिए पनि सतर्कता भने कमजोर। स्वास्थ्य जाँचका लागि जनशक्ति अभाव, बनाइएका क्वारेन्टिन पनि अव्यवस्थित। र विश्वभर कोरोना भाइरसबाट संक्रमितको संख्या 6 लाख नाघ्यो, 28 हजारको मृत्यु, 1,37,000 उपचारपछि घर फर्किए।
नेपालमा कोरोना भाइरसको पाँचौं संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट बागलुङकी एक किशोरीमा संक्रमण पुष्टि भएको हो। ती किशोरी चैत 4 गते बेल्जियमबाट कतार हुँदै नेपाल आएकी थिइन्। बागलुङ स्थित घर गएकाले उनीसँग नजिक भएका अन्यमा पनि संक्रमण फैलिएको आशंका छ। उनी अहिले बागलुङमै छिन्।
काठमाडौँ उपत्यकाभन्दा बाहिरको केस छ अहिलेलाई। यो चाहिँ 19 वर्षीय महिला हुनुहुन्छ जो चाहिँ बेल्जियमबाट कतार हुँदै आउनुभएको थियो 17 मार्चमा चैत्र 4 गते QR 652 नम्बरको फ्लाइटबाट। उहाँ चाहिँ अहिले चिकित्सकको सम्पर्कमा हुनुहुन्छ। उहाँको स्थिति अहिले सामान्य छ।
आज संक्रमण पुष्टि भएकी र चैत 10 गते संक्रमण पुष्टि भएकी ललितपुरकी किशोरी कतारबाट एउटै विमानमा काठमाडौँ आएको खुलेको छ। त्यो विमानमा 158 जना सवार थिए। एउटै विमानमा सवार दुई किशोरीमा संक्रमण पुष्टि भएकाले कतारबाट उनीहरूसँगै आएका अन्य यात्रु र उनीहरूको सम्पर्कमा आएका व्यक्तिको नमुना परीक्षण गर्नुपर्ने देखिएको छ। मन्त्रालयले हेटौँडा, पोखरा र नेपालगञ्जमा नमुना परीक्षणको तयारी गरेको बताएको छ।
हेटौडा, पोखरा, नेपालगञ्ज लगायतका अन्य केही ठाउँहरूमा पनि गर्न सकिने कुराहरूको लागि हाम्रो टिमहरू मुभ भएको अवस्था, त्यहाँ चाहिँ भर्चुअल कुराकानी भइरहेको अवस्था र त्यो सामान रिएजेन्ट आएपछि त्यहाँ पनि ल्याबोरेटरीको जुन हाम्रो नमुना परीक्षण हो त्यो परीक्षण हामी सुरु गर्छौँ।
प्रयोगशालामा अहिलेसम्म 875वटा नमुना परीक्षण गरिएको छ। 32वटा परीक्षणको नतिजा आउन बाँकी छ। शुक्रबार सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहेका बाजुराका युवामा संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म संक्रमण पुष्टि भएका 5 जना विदेशबाट आएकाहरू हुन्। उनीहरूमध्ये अहिलेसम्म एकजनालाई मात्र निको भएको छ। मन्त्रालयले यो घटनाले संक्रमण अन्य व्यक्तिमा पनि हुन सक्ने आशंका बढाएको भन्दै विदेशबाट आएकाहरूलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न र लकडाउन उल्लङ्घन नगर्न आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन गरी घर बाहिर निस्कने निषेध गरेको सरकारले परीक्षणको दायरा भने अझै बढाएको छैन। न त संक्रमित देशबाट आएका सबै यात्रुको नमुना परीक्षण गरिएको छ, न त संक्रमण पुष्टि भएका व्यक्तिसँग सम्पर्कमा आएका सबैमा संक्रमण छ छैन जाँच गरिएको छ। 2.5 महिनामा जम्मा 802 नमुना परीक्षण गरिएको छ। नमुना परीक्षणमै भएको अलमलले संक्रमण फैलने जोखिम बढाएको छ।
कोरोना भाइरसको संक्रमण रोक्ने प्रयास स्वरूप देशै लकडाउन गरी आम नागरिकलाई घर बाहिर निस्कन रोक लगाइएको छ। संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले यो सतर्कतालाई देशवासीले घरभित्र बसेर साथ दिइरहेका छन्। तर संक्रमण रोक्न चाल्नुपर्ने अन्य प्रयास भने समस्याको गम्भीरता अनुसार देखिँदैनन्। अहिले पनि संक्रमणको आशंका गरिएका व्यक्तिको नमुना परीक्षणका लागि काठमाडौँ नै ल्याउनुपर्ने बाध्यता छ। टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको विकल्प छैन। स्वास्थ्य मन्त्रालयले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शनिबारदेखि परीक्षण सुरु गर्ने भने पनि प्रतिष्ठानले अझै केही दिन लाग्ने बताएको छ। अझ केन्द्रीय प्रयोगशालासँग दिनमा 100 नमुना पनि परीक्षण गर्ने क्षमता छैन। त्यसले पनि ज्वरो र अन्य लक्षण देखिसकेपछि मात्र सीमित व्यक्तिको नमुना परीक्षण गर्छ। संक्रमण फैलिएको क्षेत्रबाट आएका र संक्रमितको सम्पर्कमा पुगेका सबै आशंकित व्यक्तिको नमुना परीक्षण गरिएको छैन।
जबकि यो भाइरस संक्रमण भएको 2 हप्तासम्म कुनै लक्षण नदेखाई बस्न सक्छ र धेरैमा भाइरस फैलाउन सक्छ।
पहिला हाम्रो के थियो भने विदेशबाट आएपछि जसलाई लक्षण छ, जसलाई शङ्का लाग्छ, त्यस्तो व्यक्तिहरूलाई मात्रै गरेका थियौँ भने अहिले हामीले सबै हस्पिटलहरू अथवा हाम्रा अरू सङ्घ संस्थाहरूलाई हामीले के कुरा जानकारी गराएका छौँ भने अहिले हुन त हाम्रोमा समुदायमा ट्रान्समिसन नभए तापनि यहाँहरूलाई शङ्का लागेको, यहाँहरूले सस्पेक्ट गरेको WHO को गाइडलाइन्सभित्र पर्ने, खास गरेर पहिलो प्राथमिकता विदेश गएर आएको व्यक्तिहरू र उहाँलाई चाहिँ यो सुक्खा खोकी लाग्ने अथवा यस्तो समस्या ज्वरो आउने यस्ता व्यक्तिहरू छन् भने यहाँहरूले चाहिँ त्यो स्याम्पल गरेर लिएर हामीले एनपिएचएल पठाइदिनु, हामी टेस्ट गर्छौँ भनेर त्यो हिसाबले गरेका छौँ।
नेपालमा पहिलो संक्रमण पुष्टि भएको 2.5 महिना भइसकेको छ। यसबीचमा चीन, फ्रान्स र संयुक्त अरब इमिरेट्सबाट फर्किएका नेपालीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण फैलिएका देशबाट फर्किएका सबै यात्रु र तिनीहरूको सम्पर्कमा पुगेकाहरूको नमुना परीक्षण नगर्दा भित्रभित्रै यसको प्रकोप डढेलो जस्तो फैलन सक्ने चेतावनी महामारी रोग विशेषज्ञहरूले दिएका छन्।
हाम्रो कार्यान्वयन क्षमता एकदमै कमजोर छ। अब अहिले टेस्ट भनेको काठमाडौँमा मात्रै छ। अहिले हाम्रो छिमेकी मुलुक भारतबाट आउने बोर्डर क्रस गरेर आउनेहरूको सङ्ख्या हजारौँमा छ, यहाँले सुनिसक्नु भएको छ। उहाँहरू गाउँ गाउँमा जानु भएको छ, क्वारेन्टाइनमा बस्नु भएको छैन। अब उहाँहरू गएर जस्तै असमकै केस पनि अहिले पोजिटिभ आएको छ, सेती प्रादेशिक अस्पतालमा बसेको, त्यस्ता धेरै केस लुकेका हुन सक्छन्। त्यस्ता केसको खोजी नै अहिले हाम्रो कर्तव्य हो, त्यो चाहिँ हुन सकिरहेको छैन। एउटा अर्को कुरा चाहिँ केसहरू खोज्दै जाँदाखेरि त्योसँग सम्पर्कमा आएका व्यक्तिहरूको पनि ट्रेस गर्नुपर्ने अवस्था हुन्छ, त्यो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ।
कोरोना भाइरस संक्रमणले युरोप, अमेरिका लगायत विश्व नै सङ्कटमा छ। त्यसैले संक्रमण फैलन नदिन परीक्षणको दायरा बढाउनुको विकल्प छैन। यसमा जति ढिलाइ भयो परिस्थिति त्यति नै चाँडो नियन्त्रण बाहिर जान सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।
अहिलेसम्म स्वदेशभित्रैको जनसङ्ख्यामा कोरोना भाइरसको संक्रमण देखिएको छैन। पाँचैवटा संक्रमण विदेशबाट आएकामा देखिएको छ, तर संक्रमण पुष्टि भएका, तिनको सम्पर्कमा पुगेका र संक्रमण फैलिएका मुलुकबाट आएर बिना परीक्षण सहरदेखि गाउँसम्मै छरिएकाहरूको यात्रा विवरण केलाउने हो भने सहरदेखि गाउँसम्मैको ठूलो जनसङ्ख्या संक्रमणको नजिक रहेको देखाउँछ।
कोरोना संक्रमण देखिएका चौथो व्यक्ति धनगढीमा फेला परे। उनी चैत्र 7 गते फ्लाइ इमिरेट्सको जहाजबाट युनाइटेड अरब इमिरेट्सबाट भारतको नयाँ दिल्ली ओर्लिएका थिए। त्यही दिन उनी दिल्लीबाट काठमाडौँ आए भिस्टारा एयरलाइन्समा। काठमाडौँ झरेपछि उनी एक आफन्तको बाइकमा धापासी गए। त्यस दिन त्यहीँ बसे। भोलिपल्ट बुद्ध एयरको विमानमा नेपालगञ्ज गए। नेपालगञ्जबाट अटो रिक्सामा कोहलपुर र त्यहाँबाट माइक्रोबसमा धनगढी स्थित आफ्नो घर गए। यसबीचमा उनी कतिजनाको सम्पर्कमा पुगे, सम्पर्कमा पुगेका व्यक्ति मार्फत यो भाइरस अरू कतितिर फैलियो अनुमान गर्न मुस्किल छ। तर एउटा संक्रमित मार्फत यो भाइरस फैलिने कति जोखिम छ भन्ने यस घटनाले देखाउँछ। कोरोना पुष्टि हुने धनगढीका युवकसँगै चैत्र 6 गते युनाइटेड अरब इमिरेट्सबाट एयर अरेबियामा आउने मध्ये उपत्यकाकै 8 जना देखिए, जसमध्ये काठमाडौँका 4 जना, ललितपुरका 3 जना र भक्तपुरका 1 जना छन्। 4 गते कतारबाट आएका मध्ये 17 जना उपत्यकाकै छन्, जुन उडानमा संक्रमण पुष्टि भइसकेकी काठमाडौँकी युवती र बागलुङकी युवती आएका थिए। उपत्यकामा प्रहरीले जम्मा 5 जनालाई भेटेर क्वारेन्टाइनमा राखेको छ। 12 जनासँग सम्पर्क भएको छैन। प्रहरीले क्वारेन्टाइनमा बस्नु र सरकारको सम्पर्कमा रहनु कुनै अपराध नभई आफू र अरूलाई जोगाउने कर्तव्य सम्झन नागरिकलाई अपिल गरेको छ। तर पनि लुक्न र लुकाउन खोजियो भने भित्रभित्रै यो भाइरस फैलिएर स्थिति विकराल बन्न बेर लाग्ने छैन। कान्तिपुर समाचारका लागि रमेश धमलाका साथमा रोशन बहादुर सिंह।
आफूलाई के रोग लागेको छ भन्ने सूचनाको पहिलो हकदार बिरामी हो। यस्तै आफूले जाँचेका बिरामीको प्रयोगशाला परीक्षणको नतिजा पनि प्रयोगशालाबाट पहिला पाउनुपर्ने सम्बन्धित चिकित्सक र अस्पताल हुन्। तर कोरोना भाइरसको संक्रमण पुष्टि भएको सूचना सम्बन्धित चिकित्सक र बिरामीको जानकारी बिनै स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्न थालेको छ। बिरामी र चिकित्सकले रिपोर्ट सञ्चार माध्यम र सामाजिक सञ्जालबाट थाहा पाउनुपर्ने अवस्थाले अस्पतालको वातावरण नै खलबलिन थालेको छ।
ज्वरो आएर सेती प्रादेशिक अस्पताल धनगढीमा चैत 11 गते भर्ना भएका 34 वर्षीय युवकमा कोरोना भाइरसको आशंकामा चिकित्सकले नमुना परीक्षणका लागि केन्द्रीय प्रयोगशाला पठाए। तर नमुना परीक्षणको नतिजा ती युवक र उनको उपचारमा सहभागी चिकित्सकले शुक्रबार सञ्चार माध्यम र सामाजिक सञ्जालबाट थाहा पाए। प्रयोगशाला प्रतिवेदन अस्पतालको साटो स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठनमा पहिला पुग्यो। चिकित्सक र अस्पतालको जानकारी बेगर नै मन्त्रालयले यता सङ्क्रमणको तथ्य सार्वजनिक गर्दा उता अस्पतालमा भागदौड नै मच्चियो। यसअघि शहीद शुक्रराज ट्रपिकल अस्पताल टेकुमा उपचार गराइरहेका धादिङका 32 वर्षीय युवकको परीक्षण नतिजा मन्त्रालयले चैत 12 गते यसैगरी सार्वजनिक गर्दा सन्तास मात्र मच्चिएन। बिरामीको उपचारमा संलग्न चिकित्सकले आफूहरूको भूमिका र पेसागत संवेदनशीलताको समेत ख्याल नगरेको भन्दै बेचैनी प्रकट गरेका थिए। यस्तो परिपाटीले अस्पतालको काम कारबाहीमै असर पर्ने उनीहरूको भनाइ छ।
अब समस्या त डेफिनेटली पर्छ, तर त्यसकारण चाहिँ अब जुन मैले अब यो अस्तिको अन्डरस्ट्यान्डिङलाई हामीले के गरेका छौँ भन्दाखेरि कमसेकम यसको मेसेज चाहिँ अस्पतालका निर्देशक अथवा ट्रिटिङ फिजिसियनलाई चाहिँ साइमल्टेनियस उही समयमा दियो भने त्यो सबैलाई चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर त्यो गरिएको छ र सायद अबका दिनहरूमा चाहिँ त्यो व्यवस्थापन होला।
चिकित्सकका लागि बिरामीको उपचारको मुख्य आधार नमुना परीक्षणको नतिजा नै हो। आफूलाई के रोग लागेको हो भन्ने जानकारी बिरामीले पनि जाँच गर्ने चिकित्सकबाट थाहा पाउनुपर्छ। तर आफूले जाँचेका बिरामीमा भएको रोग चिकित्सकले अस्पताल बाहिरका सार्वजनिक मञ्चबाट थाहा पाउनुपर्ने अवस्था देखिएको छ। उपचार प्रभावित हुने जोखिमलाई ख्याल नगरी सुरुमा सम्बन्धित अस्पताललाई प्रयोगशाला प्रतिवेदन नदिनु र अन्यत्रै सूचना पुर्याउनु स्वास्थ्य उपचारको न्यूनतम मान्यताको समेत खिल्ली उडाउनु हो। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
कोरोना भाइरसको संक्रमणको जोखिमका कारण सरकारले लकडाउन गरेका बेला पूर्व राष्ट्रपति रामवरण यादव धनुषा स्थित आफ्नो घरमा छन्। उनले लकडाउन उल्लङ्घन नगर्न सबैसँग आग्रह पनि गरेका छन्। विकास थपलियासँगको कुराकानीमा पूर्व राष्ट्रपतिले संक्रमण नियन्त्रण गर्न तिनै तहका सरकारले समन्वय गरी काम गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्।
तपाईँको पोरस बोर्डर छ, त्यहाँबाट हाम्रो लाखौँ भाइ बहिनीहरू चाहिँ हिन्दुस्तानमा काम गर्न गएको थियो, तिनीहरू चाहिँ आइरहेको छ। एयरबाट तपाईँको प्लेनबाट आउने मानिसहरू काठमाडौँ हुँदै यहाँ तपाईँको आइरहेको छ, त्यो निश्चय नै अहिले बन्द भएको छ। तर यहाँ जुन चाहिँ कि बाहिरबाट आएको मानिस चाहिँको अहिले नेपालमा सम्पूर्ण देशमा चाहिँ छरेर बसेको छ। त्यसलाई बोर्डरमा राम्रोसँग व्यवस्थापन चाहिँ कि मलाई लाग्छ अझ व्यवस्थित गर्नुपर्ने र त्यसलाई कसरी क्वारेन्टाइन गर्ने, आइसोलेसन गर्ने र सिम्टम देखेको रोगीको लागि चाहिँ कि पेसेन्टलाई कहाँसम्म लगेर राख्ने र कसरी चाहिँ कि टेस्टहरू गर्ने, त्यसको व्यवस्थापन भएको छैन र राम्रो व्यवस्थापन भएको छैन, व्यवस्थापन साफै भएको छैन म भन्न सक्दिनँ।
तपाईँलाई त्यस्तो लागेको छ। अहिले देशका धेरै युवाहरू विदेशिन बाध्य छन् र त्यो मध्ये पनि सबैभन्दा धेरै वैदेशिक रोजगारीमा गएका मानिसहरूको जिल्ला तपाईँ बसिरहनु भएको जिल्ला धनुषा पनि हो। अहिलेसम्म हामीले विदेशबाट फर्किएका मानिसहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जो चाहिँ विदेशबाट नेपाल आएका छन्, होइन?
हो,
यो पृष्ठभूमिमा स्थानीय र प्रदेश दुई सरकारले अथवा स्थानीय तहमा कस्तो सतर्कता अपनाउनु पर्ला?
त्यो त अब राखे प्रदेश सरकार र लोकल सरकारको कामभन्दा यो चाहिँ कि सेन्ट्रल सरकारको र प्रदेश सरकारको काम थियो बढी, लोकल सरकारभन्दा बढी, र त्यो अहिलेसम्म सामान उपलब्ध हुनुपर्ने त्यो चाहिँ कि हुन सकेका छैन। त्यसले गर्दा स्वास्थ्यकर्मीहरू डराइरहेको छ चाहिँ त्यो केस ह्यान्डल गर्नको लागि। अरू केसहरू उनीहरूले गरिरहेछ, तर फिभरको केस आउन बित्तिकै उनीहरू डराउँछ। त्यहाँ खोकी खाँसी भएको रोगीहरू आयो भने चाहिँ डराउँछन्। त निश्चय नै तपाईँको म पनि डाक्टर छु, म पनि भयो भने तपाईँको के भन्छ मलाई कमसेकम N95 त चाहियो, ग्लोभ्स त चाहियो इक्जामिनेसन गर्नको लागि, त्यो पनि नभएको मैले हिजो खबर पाएँ। यसमा बढी ध्यान दिनुपर्ने चाहिँ मलाई लाग्छ। हाम्रो राष्ट्रमा पनि सङ्कट उन्मुख छौँ हामी अहिले, सङ्कट त आइपरेको छैन हामीलाई, अहिले सङ्कट उन्मुख छौँ, तर स्प्रेड त भइरहेछ बिस्तारै बिस्तारै। भारतमा अहिले चाहिँ एक सप्ताह 10 दिनमा तपाईँको 700 केस भइसक्यो।
लगभग 20 जना मान्छे चाहिँ कि डेथ भइसक्यो भनेर। हामीले त चाहिँ कि अहिले चाहिँ कि हात बाँधेर बस्ने बेला छैन। त्यसमा मलाई लाग्छ कि तिनटै सरकारको कहीँ न कहीँ चाहिँ प्रोएक्टिभ रोल देखिया छैन।
उनी थिए पूर्व राष्ट्रपति रामवरण यादव। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण परीक्षणको लागि चाहिने स्वास्थ्य सामग्री लिन नेपाल वायुसेवा निगमको वाइड बडी जहाज आज चीन गएको छ। व्यक्तिगत सुरक्षा सामग्री PPE, संक्रमण परीक्षण गर्ने किट, N95 mask, ज्वरो नाप्ने थर्मल गन, प्रयोगशाला लगायत सामग्री लिन वाइड बडी जहाज अपराह्न 12:30 बजे गुन्जाउ गएको हो। जहाजमा चालक दलका सदस्यसहित 10 जना छन्। जहाज आजै राति 10:30 बजे स्वदेश फर्कने निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिइन्। नेपाली व्यापारीले किनेका ती सामग्री काठमाडौँ ल्याएपछि सरकारले किनेर प्रदेशमा बाँड्ने तयारी छ। कोरोना भाइरस संक्रमणको सामनामा सघाउन भन्दै भारतले नेपालमा आपतकालीन उद्धार टोली पठाउने तयारी गरेको छ। तर नेपालले तत्काल नेपाललाई जनशक्तिभन्दा स्वास्थ्य उपकरण र औषधिजन्य सामग्री आवश्यक रहेको र ती छिटो पठाइदिन भनेको छ।
भारतको रक्षा मन्त्रालय अन्तर्गतको सैन्य स्वास्थ्य सेवा महानिर्देशक लेफ्टिनेन्ट जनरल अनुप बनर्जीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले नेपालमा कोरोना भाइरस सम्बन्धी सङ्कट नियन्त्रणमा मद्दत गर्न आपतकालीन टोली पठाउन ठिक्क पारिएको उल्लेख गरेका छन्। विवरण अनुसार त्यहाँको सेनाले मेडिकल र प्यारामेडिकल जनशक्तिसहित 14 जनाको टोली पठाउन लागेको छ। यसअघि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले पनि नेपालका लागि यस्तो सहयोग पठाउने बारे कुरा भइरहेको बताएका थिए। तर नेपालले भने भारतबाट त्यस्तो प्रस्ताव आए पनि तत्काल नेपाललाई जनशक्तिभन्दा औषधि उपकरण आवश्यक रहेको जानकारी भारतलाई गराएको बताएको छ।
हामीले भारत सरकारसँग खास गरी अहिले यतिखेर हामीलाई आवश्यक परेको इक्विपमेन्ट र हाम्रो लागि भारतबाट सप्लाई भइरहेका औषधिहरू जुन अत्यावश्यक औषधिहरू छन् ती सामग्रीहरूको नियमित रूपमा नरोकियोस् र अहिले तत्काल चाहिँ हामीलाई यो कोरोनासित जोडी उपचारका क्रममा आवश्यक परेको इक्विपमेन्ट आवश्यक छ। हामीले जनशक्ति अहिले माग गरेको छैनौँ र हामीलाई अहिले जनशक्ति माग गर्नुपर्ने अवस्था छ भनेर स्वास्थ्य मन्त्रालय र त्योसित सम्बद्ध विज्ञहरूबाट त्यस्तो केही पनि आएको छैन। त्यस कारणले गर्दा यति बेला हामीलाई आवश्यक इक्विपमेन्ट र अब हामीलाई जुन नियमित आपूर्ति गरिरहेका औषधिहरूको विषय चाहिँ हामीले उहाँहरूसित जोड दिएका छौँ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि भारतले सहयोग गर्ने बारे कुरा चलेको भए पनि त्यस विषयमा स्पष्ट निर्णय नभइसकेको कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। यस विषयमा उपयुक्त समयमा निर्णय हुने मन्त्री गेवालीको भनाइ छ। तर प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले नेपाललाई आवश्यक पर्ने औषधि तथा उपकरणको सूची भारत पठाइसकेको भन्दै त्यस्तो सहयोग जति छिटो पठाउने अपेक्षा गरिएको जानकारी दिएका छन्।
हाम्रो त्यो इक्विपमेन्टको लिस्ट केही समय अगाडि नै हामीले भारतलाई उपलब्ध गराएका छौँ र हामी उहाँहरूबाट सकारात्मक, उहाँहरूको हामी बिचमा संवाद भइरहेको अवस्थामा उहाँहरूले हामीलाई हामी सकारात्मक छौँ, हामी केही दिनमा पठाउँछौँ भनेर हामीलाई आश्वस्त गराउनु भएको छ। उहाँहरूले छिटै हुन्छ भनेर भन्नुभएको छ। हामीले चिनसँग, हाम्रो अर्को छिमेकी चिनसँग पनि भनेका छौँ, भारतसँग पनि भनेका छौँ, दुवैतर्फबाट हामीलाई छिटै हामी उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ।
तर नेपालले खरिद गरेको सामग्री लिन नेपाली राष्ट्रिय ध्वजावाहक जहाज चीन उडेकै दिन भारतीय सञ्चार माध्यममा नेपाललाई जनशक्ति सहितको सहायता टोली पठाउने खबरलाई नेपालमा भने चासोका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।
कोरोना भाइरसको संक्रमणका कारण अहिले विश्व नै सङ्कटमा छ। यस्तो बेला एकलाई अर्काको सहयोग आवश्यक छ। तर लकडाउनका कारण देशका विभिन्न पर्यटकीय क्षेत्रमा अलपत्र पर्यटकको उद्धार गर्दा निजी क्षेत्रका हवाई सेवा प्रदायक कम्पनीले मनपरी भाडा असुलेका छन्।
कोरोना भाइरसको जोखिमका कारण सरकारले नेपालमा रहेका पर्यटकलाई उनीहरूकै देशमा फर्काउने निर्णय गरेपछि चैत 13 गतेदेखि देशका विभिन्न स्थानमा रोकिएका पर्यटकको उद्धार गर्ने काम भइरहेको छ। शनिबार मात्र पोखरा, लुक्ला र ताप्लेजुङबाट 270 जनाको उद्धारका लागि 18वटा उडान भए। काठमाडौँ लुक्ला उडान 14वटा भए। शनिबार भएका उडानमध्ये 13वटा उडान निजी कम्पनीका हुन्। ती कम्पनीले पर्यटकको उद्धार त गरे, तर मनपरी भाडा लिए। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भन्दा निजी कम्पनीले प्रति यात्रु 3600 रुपियाँसम्म बढी भाडा असुलेका छन्। लुक्लाबाट काठमाडौँ ल्याएका यात्रुसँग निगमले जनही 21,614 रुपियाँ लिएकामा तारा एयरले 25,216 रुपियाँ असुलेको छ।
662 जनालाई चाहिँ उद्धार गरेका छौँ है। 662 जना उद्धार गरेकोमा चाहिँ पोखराबाट हामीले 424 जना ल्याएका छौँ, जसमध्ये 114 जना श्री एयरलाइन्स, बसबाट 160 जना र यति एयरलाइन्सबाट 150 जना ल्याएका छौँ। त्यो गरेर 424 जना भए। त्यस्तै हामीले आज लुक्लाबाट 177 जनालाई रेस्क्यु गरेका छौँ। 177 जनामा विभिन्न एयरलाइन युज भएको छ। नेपाल एयरलाइनले 70 जना 5वटा फ्लाइट गरेर, सीताले 24 जना, ताराले 56 जना, सुमित एयरले 17 जना।
सङ्कटका बेला सस्तो भाडा लिएर उद्धारमा सहयोग गर्नु निजी कम्पनीको पनि जिम्मेवारी हो। नेपालमा रहेका कतिपय पर्यटक बेखर्ची छन्। भाडा तिर्न नसक्ने पर्यटकको उद्धार खर्च सरकारले नै बेहोरेको छ। यो सेवालाई निजी विमान कम्पनीले भने चल्तीको दरभन्दा निकै धेरै भाडा लिएर दोहन गर्ने अवसरको रूपमा प्रयोग गरेका छन्। शुक्रबार एउटा भाडामा सहमत भएका निजी हवाई सेवा प्रदायक कम्पनीले शनिबार अचानक आफू खुसी भाडा बढाएका थिए। कम्पनी अनुसार भाडा दर सामान्य तलमाथि हुनु अन्यथा होइन। सामान्य अवस्थामा पनि भाडा तलमाथि हुन सक्छ, तर अहिले असामान्य अवस्थामा निजी कम्पनीले जथाभावी भाडा असुलेको भन्दै कतिपय पर्यटन व्यवसायीले असन्तोष प्रकट गरेका छन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
विश्वमा महामारीका रूपमा फैलिँदै गरेको कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि अहिले मुलुक नै लकडाउन छ। मान्छेको दैनिकी घरभित्रै सीमित राख्नु परेको छ। बाहिर भने वसन्त ऋतुको आगमनसँगै प्रकृतिले चोला फेरेको छ।
काठमाडौँ मात्र होइन, सधैँ व्यस्त रहने संसारका ठुल्ठुला सहर यतिखेर सुनसान छन्। मान्छेको जीवन घरभित्रै कैद छ। लाग्छ यतिखेर संसार ठप्प छ। तर होइन, सधैँ झैँ प्रकृतिको घडी ऋतुको सुई यतिखेर वसन्तकालीन सौन्दर्यमा सोझिएको छ। काठमाडौँ उपत्यकामै पनि विभिन्न जातका फूल ढकमक्क फुलेका छन्। नयाँ कोपिला र पालुवाले भरिएका हाँगाले आकाश छुला झैँ गरिरहेका छन्। सधैँ सवारी साधनको चाप, धुवाँ र धुलोको मुस्लोमा हराउने उपत्यकाको वसन्तकालीन माधुर्य यतिखेर धक फुकाएर फक्रिएको छ। सहरमा अहिले पैयुँ ढकमक्क फुलेको छ, जसलाई जापानीले साकुरा भन्छन् र आफ्नो राष्ट्रिय फूल मान्छन्। सहरको धुवाँ, धुलो र भिडभाडसँग जुधेर बाँचेको यो प्रकृतिलाई कविहरूले सौन्दर्य बिम्बका रूपमा मात्र चित्रण गरेका छैनन्, धैर्य र सहनशीलताको प्रतीक पनि मानेका छन्। यतिखेर यो प्रकृति मानव गतिविधिबाट टाढा छ। अहिले सहरमा न धुलो उडेको छ, न धुवाँ छ। सधैँको जस्तो मानिसको, सवारी साधनको र कल कारखानाको कोलाहल पनि छैन। सहरभरि झुलेका यी ढकमक्क फूलले हामीलाई नै पर्खिरहे जस्तो लागेन तपाईँलाई? पक्कै पनि यिनको जस्तै उच्च मनोबल सबैले राखौँ, परिस्थिति अवश्य बदलिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन भारतसँग सीमा जोडिएको बारामा तयारी फितलो भएको स्वास्थ्यकर्मीहरूको आरोप छ। संक्रमित भएको वा संक्रमणको आशंका गरिएका बिरामीको चेक जाँचको लागि स्वास्थ्यकर्मी र आवश्यक किटको अभाव त छँदैछ, क्वारेन्टिनको अवस्था पनि अत्यन्तै नाजुक छ।
कोरोना भाइरस जसको सन्तास अहिले विश्वमै बढिरहेको छ, यसबाट हामी पनि भयभीत हुने अवस्था छ। तर भयभीतका बीच हामीले तयारी पनि गर्नुपर्ने हुन्छ। अहिले बारा जिल्लाको यो कलैया अस्पतालमा छु म र मेरो छेउमा यो कलैया अस्पतालमा राखिएको अथवा तयार पारिएको एउटा क्वारेन्टाइनको भवन भनेर यहाँ भनिएको छ। झन्डै 15 जना क्षमताको यो भवन अहिले बाहिरबाट ढोका लक गरेको छ। भित्र दुई चारजना शङ्कास्पद व्यक्तिहरू राखिएको छ भन्ने कुरा चाहिँ छ, तर भित्र जाने अवस्था छैन। हामी पत्रकारहरू स्वयं पनि असुरक्षित भइरहेको बेलामा यो भित्र पसेर यसको वास्तविक अवस्था देखाउन सक्ने अवस्थामा हामी छैनौँ। तर बारा जिल्लामा कोरोना भाइरस सङ्क्रमणको नियन्त्रण र रोकथामको लागि यसको पूर्व तयारीहरू कस्तो छ, यसको विषयमा यही जिल्लामा स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको एउटा स्वास्थ्यकर्मी म देखिरहेको छु, उहाँसँग बुझ्ने कोसिस गर्छु।
यी अगाडि जिल्ला अस्पतालमा एउटा मात्र यो क्वारेन्टाइनको बिल्डिङ, यहाँ मेबी शङ्कास्पद बिरामी सबैजना कोरोनै हुन्छ भन्ने छैन। क्वारेन्टाइनमा राखेर चाहिँ हामी वाच गर्ने हो। अब यो बिल्डिङमा चाहिँ 20 जनालाई राखौँ, 50 जना राखौँ, सङ्क्रमित भएको नभएको सबैलाई एउटै बिल्डिङमा थुन्नु भनेको त्यो एकदमै विडम्बना हो।
यो त भयो स्वास्थ्यकर्मीको कुरा, तर यही अस्पतालभित्र नेपाल सरकारका चिकित्सकहरू पनि केही खटिनु भएको छ। उहाँहरूलाई विशेष रूपमा यो कोरोनाको सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि खटाइएको छ। के कस्तो अवस्था छ अथवा कुन अवस्थाबाट उहाँहरू गुज्रिरहनु भएको छ, चेक जाँच गर्ने क्रममा उहाँहरूको व्यक्तिगत सुरक्षाको कतिको ग्यारेन्टी गरिदिएको छ सरकारले?
हामीले यो अहिले लगाएको जुन देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो आफ्नै विकास समितिको पैसाले हामी आफ्नैले किनेर एकदम मिनिमम, एकदम चाहिने डक्टरले मात्रै लाउने किसिमले 10-15वटा मात्र किनेर चलाइरहेछ। मलाई लाग्छ नेपालमा कोरोनाको धेरै केस नआएर मात्रै नतातिएको क्या सरकार, नत्र यो सबै त अहिले हामीले सबैलाई स्वास्थ्यकर्मीमा ट्रेनिङ दिएर सामान जुन ठाउँमा जानुपर्ने सबै ठाउँमा पुर्याएर एकदम रेडी अवस्थामा बस्नुपर्ने स्थिति छ। यो चाहिँ भएको छैन, ढिला सुस्ती भएको छ।
प्रदेश सरकारले सम्पूर्ण तयारी गरिसकेको र कोरोना भाइरससँग लड्न हामी पूर्व रूपमा तयार छौँ भन्ने मुख्यमन्त्रीको कुराहरू पनि आइरहेको छ। यस्तो अवस्थामा बारा जिल्लाको हकमा कुरा गर्दाखेरि यहाँको विपद व्यवस्थापन समितिलाई प्रदेश सरकारले 50 लाख रुपैयाँ उपलब्ध गराएको जानकारी पनि छ। तर के त्यो 50 लाख रुपैयाँको सही सदुपयोग भएको छ त?
प्रदेश सरकारले 50 लाख रुपियाँ विपद व्यवस्थापन कोषमा 2 नम्बर प्रदेशमा यसरी दिएको छ, पैसा आएको छ, नआएको होइन। तर त्यसको पैसाबाट खरिद गर्ने चिज पिपिई इक्विपमेन्टहरू जस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू छैनन्, त्यसको ल्याब परीक्षण गर्ने व्यवस्था छैन, स्वाब परीक्षण गर्ने किटहरू छैन। त्यो कारणले गर्दाखेरि कार्यान्वयनमा हामीलाई समस्या भएको हो।
विश्वमा भयावह स्थितिको रूपमा देखा परेको कोरोना भाइरसले अहिले इटली सबभन्दा बढी जोखिममा छ। अमेरिका, स्पेन जस्ता मुलुकहरू पनि योसँग जुझ्न नसकिरहेको अवस्थामा नेपालमा जुन किसिमको सङ्क्रमणको सङ्ख्या देखा परेको छ यो अत्यन्तै न्यून हो। तर यसको पूर्व तयारीको कुरा हेर्ने हो भने यो एकदमै कमजोर अवस्थामा देखिएको छ। यस्तो बेलामा प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार गम्भीर हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, कलैया, बारा।
रुकुम पश्चिममा कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले जारी गरेको लकडाउनको पाँचौं दिनसम्म आइपुग्दा लकडाउन कार्यान्वयन गराउने बाहेक अन्य पूर्व तयारीका लागि जिल्लाका सरोकारवालाहरूको बीचमा हुनुपर्ने समन्वयमा कमी देखिएको छ। केही गरी संक्रमण फैलिहाले नियन्त्रणका लागि गर्नुपर्ने कामका विषयमा ठोस योजना नै अहिलेसम्म बन्न सकेको छैन।
लकडाउनको पाँचौं दिनसम्म आइपुग्दा रुकुम पश्चिम जिल्लामा सरकारवाला निकायहरूको पूर्व तयारी कमजोर छ। एकातिर सम्भावित जोखिम कम गर्न ठोस योजना बन्न सकेको छैन भने अर्कोतिर क्वारेन्टाइनमा आउने बिरामीको संख्या पनि निकै न्यून छ। सदरमुकाम खलङ्गामा 7 र चौरजाडीमा 14 गरी अहिलेसम्म जम्मा 21 जनालाई क्वारेन्टाइनमा राखिएको छ। तर क्वारेन्टाइनमा राखिएका बिरामीको नियमित स्वास्थ्य जाँच गर्न समेत चिकित्सकहरू डराएका छन्। जिल्लामा 2 सेट व्यक्तिगत सुरक्षा सामग्री PPE रहेको र यसलाई आकस्मिक प्रयोगका लागि राखिएको बताइएको छ। कोरोना संक्रमणको डर बढेपछि जिल्ला अस्पतालमा बिरामी नै आउन छाडेका छन् भने पर्याप्त PPE नहुँदा आफूहरूले काम गर्न नसक्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्।
दुःख लाग्दो कुरा के हो भने यो PPE बिना हामी आफै पनि बिरामीको अगाडि जाने वातावरण चाहिँ बिल्कुलै बन्दैन, बिरामीलाई चेकअप गर्ने वातावरण बन्दैन, बिरामीको स्याहार गर्ने वातावरण बन्दैन। तसर्थ PPE नहुँदाखेरि चाहिँ हामी कस्तो हुन्छ भने युद्धमा हतियार बिना निस्किएको सेना जस्ता भएका छौँ र कदम कदाचित यहाँ बिरामीहरू त्यो खालको आइहाल्यो भने बिरामीको अगाडिसम्म पनि जान सक्ने अवस्था चाहिँ अलिक गाह्रै पर्ला।
सम्भावित प्रकोप र त्यसबाट निम्तिन सक्ने क्षतिका विषयमा समन्वय गरेर योजना निर्माणमा अगुवाई गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय समेत कतिपय सूचनामा अपडेट छैन। साथै जिल्लाका स्थानीय तहका बीचमा पनि कोरोना भाइरस संक्रमण हुन नदिनका लागि प्रभावकारी सञ्चार र समन्वय हुन सकेको छैन। तर दाबी भने आआफ्नै छन्।
कोअर्डिनेसनमा कुनै हालतमा नि चुकेका छैनौँ। पालिकाहरूले पनि आफ्नो इफोर्ट गर्नुभएको छ र हामीले पनि गरेका छौँ। हाम्रो कलेक्टिभ इफोर्टका साथ हामी लागेका छौँ, कुनै सन्देह छैन यसमा।
समय हुँदा बैठक मात्रै गरेर बेगल्ती निर्णय गर्ने तर सम्भावित जोखिम न्यूनीकरणका लागि ठोस योजना र पूर्व तयारी किन हुन सकेन? यसतर्फ जिल्लाका सरकारवाला निकायका साथै जनप्रतिनिधिहरूको तत्काल ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
ब्रेकपछि पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण नियन्त्रणको लागि सरकारले लकडाउन जारी राख्दा मानिसहरूलाई आफ्नो दैनिकी काट्नको लागि विद्युतीय सामग्री प्रमुख स्रोत बनेको छ। त्यसमाथि घर घरमा खाना पकाउने ग्यासको अभाव हुँदा वैकल्पिक स्रोत पनि विद्युत नै बनेको छ। तर के सहज रूपमा विद्युत पाउन सकिएला? यसै विषयमा हामीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी गरेका छौँ। हेरौँ अबको क्रममा।
लकडाउनका कारण विद्युत खपतको अवस्था कस्तो छ?
यो लकडाउन पछि चाहिँ यो हाम्रो मागमा धेरै नै गिरावट आएको छ। करिब करिब 50% भन्दा पनि बढी गिरावट आएको छ। दिउँसोको हाम्रो माग चाहिँ करिब 600 मेगावाट मात्रै छ। रातिको चाहिँ करिब 450 जति मात्रै आउँछ र बेलुकाको पिकमा करिब 900 को हाराहारीमा छ। जबकि हाम्रो माग चाहिँ पिक टाइममा करिब 1300, 1200देखि 1300 मेगावाट आउँथ्यो र अरू बेला चाहिँ 1000 1100 मेगावाट हुन्थ्यो। अब एकदमै चाहिँ विद्युतको माग चाहिँ घटेको छ। अब यो विद्युत माग घट्नुमा धेरै कारणहरूमध्ये अब उद्योगदेखि लिएर यो चाहिँ हाम्रो चाहिँ सपिङ कम्प्लेक्सहरू, सरकारी अस्पतालदेखि लिएर सरकारी चाहिँ कार्यालयहरू सबै बन्द भएको छ। त्यसले गर्दाखेरि डोमेस्टिक माग मात्रै अहिले चाहिँ आएको हो।
देशभित्रको माग धान्नका लागि आन्तरिक उत्पादनै पर्याप्त छ कि भारतबाट आयात गर्नु परेको छ?
बेलुका पिकमा चाहिँ 1 घन्टा जति अलिकति इम्पोर्ट गर्नुपर्ने हुन्छ, अरू समय हाम्रै पनि बढी हुने अवस्थामा छ। र बिहान पिकमा, बिहान त हामीलाई त्यति इम्पोर्ट गर्नुपर्ने अवस्था छैन।
तपाईँले पर्याप्त मात्रामा विद्युत आपूर्ति भएको बताए पनि उपभोक्ता त अहिले खाना पकाउनका लागि आधा सिलिन्डर भए पनि ग्यासको खोजी गरिरहेका छन् नि।
हामीले जति सकिन्छ नेपालकै विद्युत चाहिँ यो ग्यास युज गर्नुभन्दा विद्युतै युज गरेर जुन इलेक्ट्रिक कुकिङ, इन्डक्सन कुकिङ, यो राइस कुकरहरू प्रयोग गरेर बढीभन्दा बढी इलेक्ट्रिक अप्लायन्सेसहरू प्रयोग गरेर विद्युत खपत गर्नु नै अहिले हाम्रो लागि, नेपालको लागि र आम उपभोक्तालाई पनि चाहिँ यसको फाइदा नै छ। जति चाहिन्छ त्यति उपभोग गरे हुन्छ। सप्लाई साइडमा हाम्रो समस्या कहीँ पनि छैन। सप्लाईमा हाम्रो उत्पादन नै स्पिल हुने अवस्थामा पुगेको छ। अब केही समयपछि त हाम्रो उत्पादन बढ्दै पनि छ, किनभने यो वैशाखदेखि त हाम्रो हिउँ पग्लिन थाल्छ र हाम्रो जेनेरेसन पनि बढ्दै जान्छ र जेठ असारपछि त झन् फुल सप्लाई नै आउने भयो।
इन्डक्सन र राइस कुकर भएकाले ग्यासको जोहो गर्नु आवश्यक छैन त? के विद्युत प्राधिकरणले 24 घण्टा देशका सबै भागमा बिजुली दिन सक्छ त?
जो जोसँग अहिले इन्डक्सन कुकरहरू, राइस कुकरहरू छ, अहिले ढुक्क भएर चाहिँ विद्युतमै पकाउँदा हुन्छ र हामीसँग पुग्दो विद्युत छ, जति आवश्यक छ, आवश्यक भन्दा पनि हामीसँग बढी छ र यो ग्यासभन्दा पनि इलेक्ट्रिसिटी नै प्रयोग गरेर चाहिँ खाना पकाउने गर्दाखेरि यसले चाहिँ इन्भाइरोमेन्ट पनि राम्रो इम्प्याक्ट ल्याउँछ र विद्युत खपतलाई पनि बढाउँछ र अब ग्यासभन्दा पनि यो सस्तो नै छ। अब ग्यासमा जुन गभर्मेन्टले दिएको सब्सिडी जुन यसमा पनि चाहिँ यो इलेक्ट्रिकल इन्डक्सन कुकिङ कुकरहरूमा पनि दिँदाखेरि अझ त्यो सस्तो हुनेछ।
विद्युत महसुलमा राहत दिने कुनै तयारी छ कि?
अब यो लकडाउनको अवस्थामा चाहिँ एक्टिभिटिज, यो इकोनोमिक एक्टिभिटिज केही पनि छैन र सरकारले यो विद्युत उपभोगमा चाहिँ पनि बढोस्, उपभोग पनि बढोस् र जनतालाई पनि केही राहत होस् भन्ने हिसाबले 20% चाहिँ 150 युनिटसम्म खपतमा 150 युनिटसम्मको खपतमा सबै ग्राहकलाई चाहिँ त्यसमा 20% छुट दिने भनेर विद्युत प्राधिकरणले सिफारिस गरेको छ। यो चाहिँ चैत महिनाको लागि हो। नेपाल सरकारले त्यो निर्णय गरेपछि त्यो लागू।
लकडाउनको बेला सबै बन्द कोठामा बस्नु परेको छ। यस्तो अवस्थामा तपाईँको दैनिकी कसरी बितिरहेको छ?
एकदमै सतर्कता अपनाउनु पर्यो। अब आत्तिएर पनि केही हुँदैन, एकदमै नआत्तिने, सतर्कता अपनाउने र जति पनि जुन यो कोरोनाबाट बच्नको लागि धेरै माध्यम, सञ्चार माध्यमहरूबाट विभिन्न क्षेत्रबाट जुन हिसाबले विज्ञापनहरू आइरहेछन् त्यो सबै फलो गर्नु पर्यो र सरकारले जुन लकडाउनको पिरियडमा बाहिर ननिस्किने र सतर्कता अपनाउने भनेको छ त्यसलाई पूर्ण रूपमा पालना गर्नु पर्यो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लकडाउनका बेला आपूर्ति व्यवस्थापन सहज बनाउन के गर्नु पर्ला? ए घुम्ती पसल सञ्चालन गर्ने, बी घर घरै सामान पुर्याउने व्यवस्था गर्ने र सी भिडभाड नहुने गरी पसल खोल्न दिने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए घुम्ती पसल सञ्चालन गर्नेमा 26%, बी घर घरै सामान पुर्याउने व्यवस्था गर्नेमा 41% र सी भिडभाड नहुने गरी पसल खोल्न दिनेमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
कोरोना भाइरसको संक्रमण थप फैलिन नदिन के गर्नु पर्ला? ए परीक्षणको दायरा बढाउने, बी लकडाउनमा कडाई गर्ने र सी आफै सचेत बन्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशभरका बासिन्दा अहिले कोरोनाबाट जोगिन घरभित्रै बस्नु परेको छ। यो समय धेरैका लागि पट्यार लाग्दो अवश्य छ, तर यसो भन्दैमा घर बाहिर निस्किनु उचित पनि छैन। तर गर्ने चाहिँ के त? आउनुहोस् केही समय कलाकार मनोज गजुरेलसँग बिताउँ।
मान्छेले जतिसुकै म भगवान मान्दिनँ भने पनि साह्रो गाह्रोबाट पर्दाखेरि भित्रबाट राम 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 आउँछ। म जतिसुकै भौतिकवादी हुँ, भूत प्रेतलाई विश्वास गर्दिनँ भने पनि रातको 12 बजे एक्लै चियान गाडीमा पुग्न सक्दैन। त्यसै गरी स्वभावतः मान्छेको मस्तिष्कमा डर भन्ने चिज रहन्छ। कोरोना आउनै पर्दैन, त्यसका लागि त हाम्रा जीवनका प्रत्येक पलहरू नै सुख दुःखको चक्रबाट दौडिरहेका हुन्छन्। त्यस्तो बेलामा पनि हामी सुखमा पनि हँसाइरहेका हुन्छौँ, दुःख पनि हँसाइरहेका हुन्छौँ। अझै यो बेला त हामी आफूभन्दा पनि जनताका लागि आफ्नो हास्य कलाकारिता देखाउनु पर्ने बेला हो। त्यसमा हामी ढिलो भइसकेको अनुभूति मलाई भइरहेछ। जसरी हरेक देशको एउटा संविधान हुन्छ, त्यसै गरी प्रकृतिको पनि आफ्नो विधान हुन्छ। जसरी हरेक देशको एउटा संविधान हुन्छ, त्यसै गरी प्रकृतिको पनि एउटा विधान हुन्छ। संविधान मिच्दा देशले दण्ड दिन्छ, विधान मिच्दा प्रकृतिले बदला लिन्छ। सायद यो प्रकृतिले हामीले खबरदारी गरेको यही विषयको एउटा विषयवस्तुको एउटा मेरो भिडियो आउँदैछ। अहिले तत्कालका लागि चाहिँ मैले यति मात्रै भन्न सकेँ। जब जब हामी हाम्रो हातबाट हाम्रो क्षमता, योग्यता, बौद्धिकता, शक्ति भन्दा माथिको समस्या आउँछ, त्यो बेला हामीले प्रकृतिसँग आत्मसमर्पण गर्नुको विकल्प हुँदैन, उसको नियम मान्नुको विकल्प हुँदैन। हामी अहिले त्यो अवस्थामा छौँ र हामीले डाक्टरले यो अवस्थामा हाम्रा डाक्टर भन्नु, भगवान भन्नु, देउता भन्नु नै डाक्टरहरू, नर्सहरू, वर्ल्ड हेल्थ फाउन्डेसन र त्यो विषय विज्ञहरू हुन्। उहाँहरूले जे जे भन्नुभएको छ त्यसलाई हामीले हुबहु पालना गर्नुपर्छ। किनभने जब जब अप्ठ्यारो पर्छ त्यो बेला भगवानले धरतीमा जन्म लिन्छन्। म भगवानको जन्म भइसकेको देख्छु। भगवानको रूपमा कोरोनाको औषधि पत्ता लगाउने वैज्ञानिकहरू हुनुहुन्छ, भगवानको रूपमा कोरोनाको उपचार गर्ने संक्रमितहरूलाई पत्ता लगाउने र हामीलाई सचेत गराउने डाक्टर हुनुहुन्छ, भगवानको रूपमा नर्स हुनुहुन्छ, सुरक्षाकर्मीहरू भगवानको रूपमा हुनुहुन्छ। र हामीलाई यो लकडाउनको बेला पनि साँझ बिहान तेल, तरकारी, दुध, खाद्य पदार्थ घर घरमा पुर्याइदिने या नजिकको पसलमा ल्याउने भगवानहरू हुन्छ। उहाँहरूप्रति हामी नमन गरौँ र भित्रभित्रै एउटा सकारात्मक भाव को सङ्कलन गरेर राम्रो होस्, भलो होस्, पोजिटिभ भाव फाल्यौँ भने मलाई लाग्छ प्रकृति पनि पोजिटिभ हुन बाध्य छ। हामी नेगेटिभ रह्यौँ भने प्रकृतिले हामीले सहयोग गर्दैन।
हामीले प्रकृतिको, देशको र विश्व स्वास्थ्य सङ्गठनको नियमलाई पालना गरौँ। मलाई विश्वास छ चाँडै नै हामी यो समस्याबाट मुक्त हुन्छौँ। प्रकृति त्यति निर्दयी छैन कि उसले आफ्नै सृष्टिमा भएका मान्छेहरूलाई योभन्दा बढी दुःख दियोस्। धन्यवाद।
मनोज गजुरेल, चर्चित हाँस्य कलाकार।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।